Hello guys, welcome to my Rupa's YouTube channel. सायद सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र गाइस, आज म तपाईहरुलाई देखाउन गइरहेछु ह्याप्पी ड्रिम्स चेप्टे फन पार्क। मेरो भिडियोलाई गाह्रो नमानी अन्तिमसम्म हेरिदिनु होला भन्न चाहे। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला भन्न चाहे। साथै भिडियो के कसो लाग्छ कमेन्ट गर्न नभुल्नु होला पनि भन्न चाहे। नेपालको इलाम जिल्लाको माई नगरपालिका 2 चेप्टी भन्ने ठाउँमा साथै माई खोलाको किनारमा अवस्थित ह्याप्पी ड्रिम्स चेप्टी फन पार्क राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकको लागि प्रख्यात गन्तव्य बनेको छ। यस फन पार्कको मालिक चाहिँ दिनेश शिवाकोटी हुनुहुन्छ भने उहाँले करिब रुपियाँ 400 मिलियन जति चाहिँ यहाँ लगानी गर्नुभएको छ। यसको एरिया भन्नुहुन्छ भने यो बहुतै ठुलो छ। लगभग 25 हेक्टर जमिनमा यस पार्क निर्माण गरिएको छ। यस पार्कको केन्द्रबिन्दु कृत्रिम मोनालिजा झरना हो। यो झरना कृत्रिम भए तापनि अति नै सुन्दर मनमोहक छ। यसको नजिकमा गएर फोटोहरू खिच्न सकिन्छ, साथै शीतलताको अनुभव गर्न सकिन्छ। यस पार्कमा विभिन्न स्थानीय र विदेशी बोट बिरुवाहरू पनि हामी देख्न पाउँछौँ। ह्याप्पी ड्रिम्स चेप्टी फन पार्कमा दैनिक 3000 भन्दा बढी पर्यटकहरू नेपाल, भारत र भुटानबाट आउने गर्दछ। यस पार्कको अतिरिक्त आकर्षणहरूमा बालबालिकाको खेल मैदान, चट्टान बगैँचा, हंस पोखरी र डुङ्गा चलाउने सुविधाहरू समावेश छन्, जुन सबै उमेरका आगन्तुकहरूको लागि विभिन्न गतिविधिहरू प्रदान गर्दछ। ह्याप्पी ड्रिम्स चेप्टी फन पार्कमा भविष्यमा एक केबल कार र जिपलाइनको पनि सुविधा हुनेछ भन्ने यहाँ स्थानीयहरूबाट जानकारी पाइयो, जुन आगन्तुकहरूको अनुभव बढाउन र चिकित्सा आपतकालीनहरूको लागि निशुल्क यातायात प्रदान गराउने लक्ष्य राख्दछ। भ्रमणको योजना बनाउनेहरूको लागि ह्याप्पी ड्रिम्स चेप्टी फन पार्क बहुतै राम्रो छ। यस पार्कको प्राकृतिक सौन्दर्य र मनोरञ्जनात्मक गतिविधिहरूको मिश्रण प्रदान गर्दछ, जसले यसलाई पारिवारिक घुम्न र प्राकृतिक प्रेमीहरूको लागि एक आदर्श स्थान बनाउँदछ। पार्कको शान्त वातावरण, यसको विविध वनस्पति र जीवजन्तुहरूले पूरक दैनिक जीवनको हलचलबाट स्फूर्तिदायी छुटकारा प्रदान गर्दछ। यसैले तपाईहरू पनि समय सालमा समय पाउनुभयो भने एकपल्ट यो फन पार्क घुम्न आउनुहोस्। धेरै राम्रो पार्क छ। यहाँ घुम्दा घुम्दा थकाइ लागे ठाउँ ठाउँमा मजाले बसेर गफ गर्ने, थकाइ मेट्ने ठाउँहरू बनाइदिएको छ। र गाइस, यति भन्दै आजको मेरो यस फन पार्क विषयको भ्लगलाई यतिमा नै अन्त गर्न लागिरहेछु। Take care, good bye.